दोलखामा क्रमिक रूपमा बढ्दै गएको चिसोका कारण दोलखाका बालबालिका कठ्याङ्ग्रिँदै विद्यालय पुग्न बाध्य भएका छन्। प्राय सरकारी विद्यालयमा अध्ययन गर्दै आएका न्यून स्तरका एवं दलित परिवारका विद्यार्थीलाई न्यानो कपडाको अभावमा कठ्याङ्ग्रिँदै विद्यालयसम्म जान बाध्य भएका हुन्। भूकम्प प्रभावित जिल्ला दोलखामा अझै पनि पाल र जस्तापाताको टहरामा पढ्दै आएका बालबालिकामा यस्तो समस्या निकै बढेको छ।
चिसो भएर यो हातगोडा सुन्निने जस्ता विभिन्न रोगहरू निस्किन लागेका छन् र कति साथीहरू बेहोस पनि हुने गरेका छन्। यस विद्यालयमा जस्ताको टहरोमा बस्नु पर्दाखेरि जस्ताबाट शीत चुहिने अवस्था रहेको छ।
चिसोमा बसेर पढ्दा बालबालिकामा रुगाखोकी, निमोनिया, आँखा दुख्ने, हातखुट्टा सुन्निने लगायत समस्या देखा परेको र पढाउन समेत असहज भएको निकोभूमि उच्च मावि बाबरेका प्रधानाध्यापक पेम्बा लामाले बताउनुभयो।
गरी चाहिँ बालबालिकाहरूलाई चाहिँ रुगाखोकीको समस्या देखा परेको छ र हामी टिचरहरूलाई पनि जाडोमा कठङ्ग्रिएर भित्र पढाउँदाखेरि धेरै समस्या हुन्छ।
चिसो बढेसँगै भूकम्पपछि अस्थायी टहरामा बसेर पढ्दै आएका बालबालिकामा चिसोले पढ्न असहज भएपछि रोटाको आर्थिक सहयोगमा इकार्ड्स दोलखा र हुडाडेक दोलखाको संयुक्त साझेदारी संस्था एक्सन एड नेपालले कालिङचोक, बाब्रे, गैरीमुदी, हावा गाविसका 8वटा विद्यालयका 2090 जना बालबालिका र 98 जना शिक्षकलाई न्यानो कपडा वितरण गरेको छ। त्यस्तै चिसोका कारण बालबालिका बिरामी पर्न थालेपछि शिक्षा विभागले पनि केही दिनमा दोलखाका बालबालिकालाई न्यानो कपडा वितरणको काम सुरु गर्ने जिल्ला शिक्षा अधिकारी लोकबहादुर लोप्चनले बताउनुभयो।
हाम्रो पहल भन्दा पनि विभिन्न प्रोग्रामहरू युनिसेफले नै केही स्कुलहरूमा बाँडेको छ, कपडा बाँडेको छ। विभागबाट 400 थान कपडा लगायत बोतलहरू केही चिजहरू आएछ, त्यो पनि हामी बाँड्दैछौँ।
भूकम्पले दोलखा जिल्लाभरिका 370 विद्यालय मध्ये 260 पूर्ण रूपमा क्षति भएपछि 50,000 बालबालिका अस्थायी टहरामा बसेर पढ्दै आएका छन्। मन्दिरा थापा, नेपाल टेलिभिजन, दोलखा।